नर्सिङ काउन्सिलले आज यो व्यवस्थापन गर्यो। म एकदमै thank you so much भन्छु अहिलेको टिमलाई, होइन? एउटा फोरम क्रिएट गर्यो। दुःखका साथ भन्छु, मैले भर्खरै हेरेको थिएँ, मैले त हेर्न पनि भएको थिइनँ, नर्सिङ सङ्घको पेज खोलेको पाँचजना एमपिज नर्स भएको छ, तपाईँले बधाई समेत दिनुभएको छैन क्या। बधाई समेत दिन पनि तपाईँहरूले यो कन्जुसाइ गर्नुहुन्छ। रिफर्म फ्रम now status लेख्नुहोस्। यहाँ नर्सिङ सङ्घको को कोले चलाउनुहुन्छ, तपाईँहरूको नामको पेजमा पहिला लेख्नुहोस्, पाँचजनाको फोटो राखेर नर्सलाई कङ्ग्रेचुलेसन गर्नुहोस्। मैले यहाँ अर्को हेरेँ, नर्सिङ काउन्सिलको अध्यक्ष यहाँ नियुक्ति भएको छ, यहाँ मैले बधाई देखिनँ है। म चिन्दिनँ के को हुनुहुन्छ, म चिन्दिनँ, तर प्रोसेस is रङ, हामीले गरिरहेको व्यवहार इज रङ, हामीले सोचिरहेको शैली इज रङ। यसलाई रिफर्म गरौँ। हामी कोही सौतेना नालका छोराछोरी होइनौँ। यहाँ मैले देखेँ, मलाई एकदम खुसी लाग्यो, टियुको क्याम्पस चिफ म्याडमसँग चन्द्रकला म्यामको फोटोसहित बधाई देखेँ। Thank you so much ma'am. कम्तीमा म्याडमले फोटोसहित अँगालो मारेर बधाई दिनुभएको छ। म यसको लागि एकदम एक्नोलेज गर्छु। यो बधाई सबैलाई दिनुहोस्। यो गोजीबाट निकालेर बधाई दिने, यहाँ गोजीमा डस्टबिनमा हाल्ने काम आजबाट बन्द गर्नुहोस्। म चाहिँ यो हम्बली रिक्वेस्ट, म यो टेबलमा रिक्वेस्ट गर्दैछु, बाहिर गएर म यो रिक्वेस्ट गर्दिनँ। बाहिर गएर त म ठोक्छु, हेर्नुहोस्, म ठोक्छु, म ठोक्ने आएको। मैले सङ्घर्ष गरेर यो ठाउँमा नर्स पुर्याउनको लागि मेरो त जिन्दगी कुर्बान गरेको छु, जिन्दगी। म thank you भन्छु गोमा म्याडमलाई, मेरो लाइसेन्स खोज्ने सरलाई thank you so much. तपाईँले लाइसेन्स खोसेर आज गीता बरालले स्वास्थ्य मन्त्रीको कुर्सीमा नर्स राख्न सफल भएको छ। सल्युट एभ्री वानलाई। म सल्युट गर्छु, प्लिज बस्नुहोस्, म सल्युट गर्छु। सायद त्यो लाइसेन्स नखसेको भए म पनि कुनै कलेजमा प्रिन्सिपलै भएर बस्थेँ। मैले पनि नर्सलाई एमपी बनाउन सक्थिनँ, मैले नर्सलाई मन्त्री बनाउन सक्थिनँ। अब नर्स कहाँ देख्न चाहनुहुन्छ मलाई आज तपाईँहरूले?
प्रधानमन्त्री।
कहाँ देख्न चाहनुहुन्छ?